ओके, तिमीसँग मेरो धेरै कुराहरू गर्नु छ। म पेसेन्टलाई हेरेर आउँछु, तिमी यहीँ बसिरह है।
अनि हजुरले केही खानुभयो?
तिमीलाई अलिकति नखुवाइकन कसरी खानु मैले?
हजुर आफ्नो पनि ख्याल गर्ने गर्नुहोस् न। हजुरलाई केही भइहाल्यो भने?
मलाई केही हुन्न रमा, ल खाऊ। फेरि म तिमीभन्दा निरोगी छु।
हिजो म पनि निरोगी थिएँ। त्यति बेला म पनि सोच्थेँ कहिले बिरामी हुने छैन भनेर। तर आज हजुरको बोझ भएर बसेकी छु।
यो के भनेकी तिमीले? एउटा श्रीमानको अगाडि श्रीमती बोझ बन्न सक्छ? त्यो त स्वार्थमा मात्रै हुन्छ रमा।
मैले त्यसो भन्न खोजेकी होइन। मैले त यस्तो श्रीमान पाएकी छु कि हजुर जस्तो श्रीमान कसैले पाउन सक्दैन। तर श्रीमती भएर मैले हजुरलाई श्रीमतीको व्यवहार गर्न सकिनँ। मैले हजुरलाई खुसी दिन।
रमा, योभन्दा अगाडि नबोल।
नरोक्नुहोस् मलाई, बोल्न दिनुहोस्। मैले हजुरलाई सुख दिन सकिनँ। सोचेकी थिएँ धेरैभन्दा धेरै खुसी दिन्छु भनेर। सबैको अगाडि श्रीमतीको उदाहरण बन्न चाहेकी थिएँ म। तर आज समयले ठग्यो मलाई। हजुरकी अर्धाङ्गिनी बन्न सकिनँ म। खालि बोझ बनेर हजुरको जीवनका उमङ्गका कोपिलाहरूलाई नफुल्दै चुडालेर फ्याँकिरहेकी छु म।
रमा, अब नबोल। योभन्दा बढ्ता म सहन सक्दिनँ। मैले त्यस्तो कुनै उपकार गरेको छैन।
त्यसैले त हजुर महान हुनुहुन्छ। भगवान पनि कति निष्ठुरी छन्। आफू मिल्दो जोडी नबनाएर हजुर जस्तो मान्छेलाई म जस्तो रोगी जोडी दिलाए।
भगवानले होइन रमा, तिमीलाई त मैले नै रोजेको हो।
मलाई रोज्नु नै त हजुरको एउटा ठुलो भूल र विडम्बना भयो। समाजसेवा गर्ने उद्देश्य हजुरको मनमा नभएको भए न त हजुर हाम्रो गाउँमा नै आउनुहुन्थ्यो, न हाम्रो भेट हुन्थ्यो, न हजुरलाई दुःख।
न त मलाई दुःख भएको छ न त बोझ। तिमीले किन नबुझेकी?
कसरी बुझाउँ यो मनलाई? मैले यस्तो सपना बुनेकी नै थिइनँ।
यस्तो सपना न तिमीले बुनेकी थियौ न मैले। जे हुन्छ त्यसैमा सन्तोष मान्नुपर्छ रमा। यसरी मन कुदाउनु हुँदैन।
आफ्नो तन अस्पतालको बेडमा भए पनि यो मनलाई थुन्न सकिँदो रहेनछ। जीवनका सयौं मोडहरूमा कुदिरहन्छ यो मन कहाँ कहाँ। सोध्छु कस्तो यो जीवन, कस्ता यी जीवनका मोडहरू।
अब भो, डाक्टरले आराम गर्नु भनेको छ, आराम गर।
हजुर कहाँ बोल्न दिनुहुन्छ र मलाई?
अब सन्चो भएर घर गएपछि वहीँ गएर बोल्ने। ल, यति एक टुक्रा त सिद्ध्याउ।
पुग्यो मलाई। अब हजुर खाना खान जानुहोस्, जानुहोस्।
नारी सधैँ फुल मात्र होइन, काँडा पनि बन्न सक्छ, पत्थर पनि बन्न सक्छ। तिमी जस्ता स्वार्थी मान्छेमाथि हैकम पनि चलाउन सक्छ। Tit for tat. म पनि के कम महिला भएर सधैँ सहेर बसिरहनु पर्छ भन्ने छ र? के लोग्ने मान्छे भए भन्दैमा दुलोभित्र बसेको सर्पलाई झैँ बारम्बार घोचिरहनु पर्छ भन्ने छ र? यस्तो जिन्दगी भन्दा त त्यही जिन्दगी ठिक जो आफ्नो मनले चाहन्छ। जहाँ पनि स्वार्थ, जहाँ पनि हामी नै झुक्नुपर्ने। अब म झुक्दिनँ, झुक्दिनँ म अब। माया, प्रेम सबमा स्वार्थ। म किन निस्वार्थमा बाँचु? मेरो पनि स्वार्थ छ। यत्रो वर्ष सन्तान चाहियो, अहिले चाहियो कुलको वंश।
सखा, यो के नाटक हो?
के गर्नु त म? मलाई सुखसँग बाँच्न पनि त दिएनौ तिमीले।
र अब सुखसँग बाँच्ने पनि छैनस् त।
भन के गर्छौ? अब त्यो सखा छैन जो तिम्रो अगाडि निरह भएर बारम्बार झुकिरहन्थ्यो, प्रेमको मन्त्र जपिरहन्थ्यो। मरिसकी त्यो सखा, मरिसकी। त्यसै दिन जुन दिन तिमीले म माथि धोका दिएको आरोप लगायो, अविश्वासको आरोप लगायो, हाम्रो प्रेमको हत्या गर्यो, त्यसै दिन मरिसकी त्यो सखा, त्यसै दिन।
अनि के म माथि हैकम चलाउने सखा भएर बाँच्न चाहन्छस् त? गाह्रो छ, धेरै गाह्रो छ।
सहने ताकत छ ममा। नारी सधैँ फुल मात्र होइन, काँडा पनि बन्न सक्छ, पत्थर पनि बन्न सक्छ। तिमी जस्ता स्वार्थी मान्छेमाथि हैकम पनि चलाउन सक्छ। Do you understand?
बराबरी कहिले हुन्थे, घटाउ र जोड